ल अहिले अध्यक्षलाई चाहिँ फुल दिएर स्वागत सम्मान।
अहिले हामी उता खिच्नुपर्छ नाना, हस्।
ओहो सेक्युरिटी बढी। ल अहिले अध्यक्षज्यू चाहिँ यहाँनिर आउनुभएको छ भने यहाँनिर स्वागत सम्मानपछि
डन्डा नजाने भन्ने कुरो। हेलो सर, डन्डा नजाने, डन्डा नजाने। ए उसो भए म माइक सेटिङ गर्छु।
ल यहाँबाट सम्बोधन गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। स्वागत।
जाँदै जाँदै टाढो जानु।
माटोको टिका लगाइदिँदै हुनुहुन्छ। अलिकति साइड।
ल त
ल फोटो पनि खिच्दै हुनुहुन्छ।
सबै साथीहरू यो
एउटा गाडीमाथि चढेर कार्यक्रम।
सबै साथीहरू यो गाडीको भीमचन्द्र गुरुङ सर कता हुनुहुन्छ? भीमचन्द्र गुरुङजी ल यता अगाडि स्टेजमा आउनु पर्यो। भीमचन्द्र गुरुङज्यू अनि कमलज्यू, कमल चापगाईज्यू, भीमचन्द्र गुरुङज्यू स्टेजमा यता अगाडि आउनु होला।
हेलो, तपाईँ फोटो खिच्न हो? ए तपाईँ हो? ए अच्छा, उम्मेदवार अलिक चिनिएन नि त, अलिकति हाम्रो युनिफर्महरू छ, अलिकति चिनिँदैन नि त।
2 नम्बरको टोपी सोपी भए लाउनु पर्दैन कान्छा, टोपी सोपी।
हो,
2 नम्बर क्षेत्रको उम्मेदवार
हामी अलिकति उयो गर्नु
खै के अरे भीमचन्द्र गुरुङ हो क्या 1 नम्बरको हाम्रो यता के दलको।
है।
ल उम्मेदवार ए उहाँ हुनुहुन्छ क्या
उहाँ हो एकजना।
1 नम्बर क्षेत्रको, ऊ चाहिँ 2 नम्बरको।
तपाईँ यतै हो घर?
त्यो बन्द गर्नु पर्यो। गाडीको चाहिँ बन्द गर्नु,
यो गाडीको माइक बन्द गरिदिउँ त कसैले? ल साथीहरू त्यहाँ को नजिक हुनुहुन्छ गाडीको माइक बन्द गरिदिनु होला।
गाडीको माइक बन्द गर्नु त।
गाडीको माइक बन्द।
अब सबै कुरा त म बोल्न भ्याउँदिनँ होला,
तपाईँ बोल्नु भयो भने
होइन? सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सम्पूर्ण सुरक्षाकर्मी सबैजनालाई, हाम्रा श्रमदाताज्यूहरूलाई एकमुष्ट नमस्कार छ मेरो।
जय माटो जय देश भन्न चाहन्छु। चुनावको बेलामा घुम्दै आइपुग्यौँ यहाँ र यहाँ आएर मैले यो ठाउँको माटोको टीका लगाउने सौभाग्य प्राप्त गरेँ। मलाई माटोको टीका लगाएर स्वागत गर्नुहुने हाम्रा चेलीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सबैभन्दा पहिला यो माटोको रक्षा गरौँ, देशको रक्षा गरौँ भनेर नै हामी आएका छौँ। श्रम संस्कृतिको मुख्य एजेन्डा त्यो हो। तथापि हाम्रा स्थानीय एजेन्डाहरू पनि थुप्रै छन्। जनताको दुःख नै हाम्रो एजेन्डा हो। जनताको समस्या जे छ त्यसलाई समाधान गर्नु नै हाम्रो उद्देश्य र एजेन्डा हो। यहाँ मैले आइरहँदाखेरि थुप्रै थुप्रै समस्याहरू छन् भन्ने कुरा यहाँ साथीभाइहरूले मलाई अवगत गराइराख्नु भएको छ। त्यसमध्ये सबैभन्दा ठुलो समस्या चाहिँ सुकुम्बासी को समस्या, सुकुम्बासी बस्तीको समस्या भन्ने बुझिएको छ। र उहाँ हाम्रो उम्मेदवार ज्यू चाहिँ यहाँ कति सुकुम्बासीहरूको समस्या समाधान गर्नका लागि भनेर उहाँहरूको चाहिँ मुद्दालाई उठाएर अभियान चलाएर लामो समयदेखि लडिराख्नु भएको व्यक्ति भन्ने हामीलाई जानकारी प्राप्त छ। त्यसो भएको हुँदाखेरि उहाँको उम्मेदवारी भयो हुँदाखेरि यो सुनिएन कि के कसो नि पत्रकार साथीहरूले अब रिपोर्टिङ गरिदिनु होला।
नारायण सर, उहाँ माइक दिनु त।
हाम्रो
हुन्छ, ऊ सेम हो क्या।
त्यसो भएको कारणले ठिकै छ, ऊबाट भइहाल्छ, कभर भइहाल्छ मिडिया मार्फत। यहाँहरू सबैलाई म भन्न चाहन्छु, यहाँहरूको समस्या मेरो समस्या है, श्रम संस्कृतिको समस्या। उहाँ उम्मेदवारज्यूलाई तपाईँहरूले विजयी गराएर पठाउनु होला। यो उहाँको तपाईँको छैन धेरै लामो समयदेखिको अभियान पनि रहेको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराको डिटेल हामी प्राप्त गर्नेछौँ हाम्रो उम्मेदवारज्यूबाट। र त्यो उम्मेदवारज्यूको तपाईँको चाहिँ समस्या, मैले अघि भने जनताको समस्या नै हाम्रो एजेन्डा हो। हाम्रा केही राष्ट्रिय एजेन्डाहरू त छन्, केही त्यसमा सुकुम्बासी होइन समस्यालाई समाधान गर्ने होइन तपाईँको व्यवस्थापन गर्ने भन्ने विषयहरू पनि रहेका छन्। त्यस अन्तर्गत यो मुद्दा परेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँ फलाम खानीको सम्भावना भएको कुरा भन्ने कुरा छ होइन। त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ के अरे अब बन्द गरेको कुरा यही छ हाम्रो देशमा। आज चितवनको कार्यक्रममा पनि हामी बोल्नेवाला छौँ। त्यहाँ थुप्रै अब उद्योग बन्द गर्ने होइन, जनतालाई बेरोजगार बनाउने, विदेश पठाउने, यो खालको चाहिँ षड्यन्त्र गरिरहेको अवस्था पनि मैले चाहिँ बुझेको छु। किनभने जनता गरिब भयो भने राजनीति गर्न सजिलो हुन्छ क्या अलिक फटा खालको मान्छेलाई चाहिँ। किनभने थोरै पैसा दिन्छु होइन, एउटा सानो पद दिन्छु, एउटा सानो प्रलोभन देखाउँछु अनि यसलाई कजाउँछु, कार्यकर्ता बनाएर कुदाउँछु, जीवनभर तपाईँको छैन के अरे होइन। ठिकै छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई भनिरहेको छु, जनतालाई गरिब बनाउने अनि गरिब जनतालाई चाहिँ शासन गर्न सजिलो हुन्छ। पहिला पहिला यही देशमा लेखपढ गर्ने मान्छेको हात काटिन्थ्यो होइन, ती कुराहरू पनि थिए नि त। त्यो चाहिँ किन भन्दाखेरि जनता जान्ने भयो भने हाम्रो सत्ता पल्टिन्छ भनेर। अहिलेको चाहिँ फेरि के छ भने जनता धनी भयो भने हाम्रो कार्यकर्ता बन्दैन भन्ने छ। फर्मुला त त्यही लगाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखी होइन शोषित पीडितहरूको जीवन स्तर उकास्नका लागि श्रम संस्कृतिको जन्म भएको कुरामा जानकारी गराउन चाहन्छु। अरूले पनि भन्छन्, मैले पनि भन्छु, के फरक छ त तँहरूमा भनेर सोध्नु मन लागेको यदि हो भने हर्क साम्पाङ चाहिँ झुटो बोल्दैन होइन। जे जसरी चाहिँ म चिनिएको छु, मेरो कामले चिनिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैलाई तपाईँको छैन धोका दिएर ठगेर आएको मान्छे पनि नभएको कारणले मैले बोलेको कुराहरू पुरा गर्दै आएको कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, हामी जे बोल्छौँ त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ होइन, नहुने कुरा बोल्दैनौँ। म यति भन्न चाहन्छु। र हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा मत दिएर विजयी गराउनु होला। यहाँका अघि भर्खर पनि थुप्रै बोलिसकेको छु, तर सुनिएन माइक सानो भएको कारणले। यहाँका सुकुम्बासी समस्या मुख्य समस्या रहेछ। त्यो सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि एउटा अभियन्ताको रूपमा धेरै लामो समयदेखि चाहिँ नै हाम्रा उम्मेदवारज्यू चाहिँ नि भीमचन्द्र गुरुङज्यू चाहिँ लागिरहेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। त्यसो भएको कारणले तपाईँहरूको सारा समस्याहरू उहाँको अभियानको रूपमा चाहिँ नि होइन पहिल्यैदेखि जुन उठान भएका कुराहरू छन् ती कुराहरू होइन हाम्रो चाहिँ नि आजदेखि हर्क साम्पाङको एजेन्डा पनि भयो, श्रम संस्कृतिको एजेन्डा भयो।
यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, धेरै म आश्वस्त गराइराख्न चाहन्न, विश्वस्त गराइराख्न चाहन्न। अहिलेको जमानामा हरेक मान्छेको हातमा स्मार्टफोन छ। स्मार्टफोन मार्फत के हुँदैछ, कसले के भन्दैछ, को के हो भन्ने कुरा लगभग लगभग हामी 95% नेपालीलाई थाहा भइसकेको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि धेरै म होइन यहाँ धेरै कुराहरू राखेर भुलाइरहन चाहन्न। अन्यत्र पनि कार्यक्रमहरू थुप्रै छन्, ती कुराहरूले समेटेर आज अन्तिम दिन यहाँहरू सबैजनालाई अन्त्यमा फागु को चाहिँ होइन होली पर्वको हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू है, एकदम धेरै लोड छ सुरक्षाकर्मीमाथि, यताको सम्हाल्नु कि उताको सम्हाल्नु कि होइन, धेरै छ। हामी आफै समाजै आफै संयमित र नैतिक बन्नुपर्छ। प्रहरीले सुरक्षा कायम गरिदिनुपर्छ भन्दा पनि समाज आफै सुरक्षित बन्न सिक्नुपर्छ। अब त्यो भन्न चाहन्छु। चुनाव हो, प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, होइन अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने कुरा छैन, स्वस्थ प्रतिस्पर्धा गरौँ। जनमतले जसलाई चाहिँ के अरे पहिलो पार्टी बनाउँछ होइन, त्यसलाई पहिलो पार्टी स्वीकार्नुपर्छ। जनमतले जसलाई दोस्रो पार्टी बनाउँछ त्यसलाई दोस्रो पार्टी हो भनेर स्वीकार्नुपर्छ। एवं रीतले जनताको चाहिँ आदेशलाई हामी सबैले शिरोधार्य गरेर हिँड्नुको विकल्प छैन। म यो पनि भन्न चाहन्छु। र यी पर्वदेखि लिएर यो चुनावहरू सबै कुरा सुरक्षित तरिकाले होस्। प्रहरी हाम्रो साथी होइन, साथी जस्तो प्रहरी बन्नुपर्छ र प्रहरीलाई पनि हामीले साथी सम्झेर सहयोग पनि गर्नुपर्छ। म यो पनि भन्न चाहन्छु। र यहाँनिर अब धेरै अरू कुराहरू म राखिरहन चाहन्न। मैले अघि भनिसकेको कुरा, सानो माइकमा नसुनिएको कुरा एउटा अन्त्यमा एउटा वाक्य पुनः उच्चारण के गर्न चाहन्छु भने, जनताको समस्या नै हो हाम्रो एजेन्डा। हाम्रा राष्ट्रिय एजेन्डा मान्यताहरू छन्। बिना एजेन्डा त्यतिकै तपाईँको चाहिँ नि जहाँ पुगिन्छ पुगिन्छ भनेर यात्रा गरेको होइन श्रम संस्कृतिले। तथापि हाम्रा राष्ट्रिय एजेन्डाहरू मात्रै एजेन्डा नभएर जनताको घर, आँगन, टोल, छिमेक, खेत बारीमा के के समस्याहरू छन् ती सारा समस्याहरू हाम्रा एजेन्डाहरू हुन्। त्यसलाई प्राथमिकीकरण गरेर तपाईँको चाहिँ के अरे क्रमशः समाधान गर्दै जाने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अञ्जुलीको माटो चुनाव चिन्ह माटो छ, यो देशको माटो हो। यसलाई तपाईँहरूले आफ्नो माटो सम्झेर, आफ्नो देश सम्झेर भोट हालिदिनु होला। प्रत्यक्ष समानुपातिक दुवैतर्फ। यति भन्न चाहन्छु। जय देश, जय नेपाल।